यहाँहरूलाई नमस्कार तथा जय मसीह पनि छ। म चाहिँ कविराज नेपाली हो। मेरो घर सुर्खेत। अहिले म चाहिँ जहाँ बसिराखेको छु त्यो चाहिँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा पर्छ। अनि मेरो घर जन्मघर चाहिँ कुनाथरी, सुर्खेत नै, तर कुनाथरी अलिकता पश्चिम पर्छ। अनि त्यहाँ चाहिँ म जन्मेको हो। म सानो छँदाखेरि अनि जब म 4 कक्षामा पढ्दै थिएँ अनि मेरो बुवाको निधन भयो। अनि त्यसपछि म चाहिँ एकदमै विभिन्न प्रकारको समस्याहरूबाट भएर जानु पर्यो। म चाहिँ त्यतिखेर सानो उमेर पनि थियो। हुन त मेरो परिवारमा मेरो दाजु अनि दुईवटा दाजु अनि एउटा दिदी र बहिनी पनि हो। दुईवटा दाजुहरू चाहिँ विवाहित नै हुनुहुन्थ्यो अनि दिदीको पनि विवाह भइसकेको थियो। अनि बुवाको मृत्यु भइसकेपछि अलिकता दुःखका दिनहरू मेरो सुरुवात भयो। हुन त हामी गरिब परिवारबाट थियौँ, तथापि बुवा हुँदाखेरि त्यति साह्रो दुःखका दिनहरू थिएन। उहाँहरूले कतिवटा बोझहरू थामिराख्नु भएको थियो। जब 4 कक्षामा पढ्दै थिएँ अनि 4 कक्षा मैले परीक्षा दिन नपाउँदै अनि त्यसपछि मैले स्कुल छोड्नुपर्ने अवस्था आयो। अनि मैले स्कुल छोडेँ र त्यसपछि म 13-14 को उमेरमा इन्डियातिर, खास गरी गढवालतिर अनि लेबरी काम गर्न जानुपर्ने, अनि त्यसपछि हिमाचल प्रदेशतिर त्यस साइडमा गएर चाहिँ आफ्नो दिनहरू मैले गुजारा गरिराखेको थिएँ। अनि जाने आउने त्यस्तो क्रमहरू चलिराखेको थियो। अनि एक दिन एकपटक चाहिँ म इन्डिया जब गएँ, गइसकेपछि लामो समय म बसेँ अनि त्यहाँ हिमाचलमा बसेँ। अनि एक ठाउँमा गएपछि अनि त्यसपछि त्यहाँ राम्रो भएन, फेरि अर्को ठाउँ अर्को ठाउँ गर्दै धेरै ठाउँमा गएपछि कतिवटा चुनौतीहरू आए, सकिएन, त्यहाँ बस्न सकिएन। त्यसपछि म फर्केर आउँदा नेपालमा द्वन्द्वकाल सुरु भइसकेको थियो। 2058 सालमा द्वन्द्वकाल सुरु भयो, भइराखेको थियो। अनि म फर्केर आउँदै गर्दा अनि थुप्रै बाटोमा त्यस्तो चाहिँ माओवादीका क्रियाकलापहरू भएको मैले देखेँ। म घर आएँ। घर आइसकेपछि पनि जुन प्रकारको एउटा चाहिँ मलाई प्रेरणाहरू मिल्नुपर्ने, जति प्रेमको चाहिँ आफूलाई अनुभव हुनुपर्ने त्यस्तो कुराहरू मैले पाएन। नपाइसकेपछि म एकदमै तनावपूर्ण जीवनहरू जिराखेको थिएँ। कतिवटा त्यस्ता जडिया साथीहरूसँग साथ गर्ने अनि जाँड खाने, रक्सी खाने, त्यस्तो खालको जिन्दगी मैले जिउन थालेँ। किनभने मसँग जीवनमा कुनै पनि त्यस्तो प्रकारको उद्देश्य, आशा त्यस्तो मसँग थिएन। अनि त्यो भइसकेपछि धेरै दुःखका दिनहरू मैले चाहिँ गुजारिराखेको थिएँ। मैले सोचेँ अब म यसरी बस्नभन्दा बरु चाहिँ कतिपटक चाहिँ म चाहिँ आत्महत्या गर्ने कोसिस पनि गरेँ। अब बाँच्नुभन्दा बरु आत्महत्या गर्न बेस हुन्छ होला, मैले आफ्नो जीवनलाई समाप्त गर्न बेस हुन्छ होला। कतिपटक म यस्तो डिसिजन, निर्णय पनि मैले लिएँ आफ्नो जीवनमा। तर पनि मैले त्यो गर्न चाहिँ सकेन र अन्तत म चाहिँ फेरि जो चाहिँ मैले अघि पनि भने नेपालमा द्वन्द्वकाल सुरु भइराखेको थियो। अनि त्यसपछि म माओवादी पार्टीमा प्रवेश गरेँ। 2058 सालमा माओवादी पार्टीमा प्रवेश गरेँ र त्यहाँ गइसकेपछि करिब करिब मेरो 6-7 वर्षको अवधि मैले चाहिँ भूमिगत अवस्थामा बिताएँ। अनि धेरै नेपालका करिब करिब 60-65वटा जिल्लामा म चाहिँ पुगेँ। अनि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको अनि शिक्षाहरू दिइन्थ्यो। विशेष त दर्शन, भौतिकवादी दर्शनका कुराहरूलाई त्यहाँनिर चाहिँ बढी सिकाइन्थ्यो। अनि त्यसो गर्दाखेरि धर्मप्रतिको कुनै पनि मेरो हृदयमा कुनै पनि त्यस्तो प्रकारको कुराहरू आउँदैन थियो। यो केही पनि छैन यथार्थतामा, वास्तवमा भन्यो भने न ईश्वर छ, न भगवान् छ, न केही नै छ, केही पनि छैन भन्ने एउटा प्रकारको नास्तिकवादी सोचबाट म चाहिँ प्रेरित भएँ। पछि अन्तत म चाहिँ नास्तिक नै म चाहिँ एउटा चाहिँ बनेँ, म केही पनि छैन, अन्तत यो सबै कुराहरू मूर्खता हो भन्ने खालको कुराहरू पनि आउँथे। कति ठाउँमा हामी चर्चमा गएर भित्र त्यसै प्रवेश गर्ने, सुत्ने होइन। अब त्यहाँ चाहिँ कतिवटा पास्टरहरूसँग अलिकता चाहिँ विवादका कुराहरू गर्ने, अनि कतिवटा उनीहरूले चाहिँ मान्ने बाहिरका हिन्दू दाजुभाइहरूले मान्ने के अरे चाहिँ देवी देवताका थानहरूमा गएर तिनीहरू भत्काएर फालिदिने, यस्ता यस्ता क्रियाकलापहरूमा नि कतिपय पटक प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट सहभागी भइयो। यस्तो प्रकारको गतिविधिहरू मैले जिएँ र गर्दै जाँदा माओवादी पार्टीमा म कलाकारिता क्षेत्रमा थिएँ। विशेष गरेर कलाकारिता क्षेत्रमा काम गर्दै गर्दा म क्षेत्रीय 10वटा जिल्लाको एउटा नेतृत्व गर्ने, टिमहरूको नेतृत्व गर्ने एउटा क्षेत्रमा पुगेँ।
अन्तत मैले क्षेत्रको एउटा चाहिँ 10वटा जिल्लाको एउटा क्षेत्र बन्थ्यो त्यतिखेर, क्षेत्रको एउटा चाहिँ नेतृत्व गर्थेँ कलाकारहरूको। त्यसरी एउटा टिमहरू चलाइराखेको थिएँ। अनि आएर संविधान सभाको चुनावमा हामी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ यो 4-5वटा जिल्ला हाम्रो चाहिँ कार्यक्षेत्र परिराखेको थियो। त्यहाँ चाहिँ हामीले हेर्नुपर्ने। अनि त्यहाँ चाहिँ हामी पुगिसकेपछि अन्ततः संविधान सभाको चुनाव सकिसकेपछि सबै कुराहरू विघटन भयो। हामी चाहिँ घर घरमा जानुपर्ने अवस्था आयो। अनि पहिलाको जो मेरो तनावपूर्ण जीवन थियो, अब त्योभन्दा दोब्बर तनावपूर्ण जीवन मैले जिउनुपर्ने अवस्था आयो। किनभने 6-7 वर्षसम्म घरमा पनि धेरै कुराहरू निकै नै परिवर्तन भइसकेका थियो र मैले जो प्रकारको एउटा चाहिँ परिस्थितिमा जिइराखेको थिएँ, अब त्योबाट पनि म फेरि पूर्णतः फेरि जिरोमा आउनुपर्ने अवस्था आयो। यसो गर्दाखेरि मलाई घरमा जानु मन लागेन, मलाई बाहिर बाहिर नै बढी चाहिँ हिँड्ने त्यस्तो खालको मेरो चाहिँ जीवनहरू मैले जिन थालेँ। अनि त्यसपछि मैले पश्चिम विद्यापुरमा अनि चाहिँ एउटा क्याम्पसमा मैले त्यहाँनिर सङ्गीत विषय सिकाउनको लागि 10 महिना मैले त्यहाँ चान्स पाएँ। अनि त्यो सिकाइसकेपछि अनि म फेरि त्यहाँनिरबाट फेरि म घरमा आएँ र घरमा आइसकेपछि केही मैले पैसाहरू पनि कमाएँ। त्यो पैसा कमाइसकेपछि मैले चाहिँ टेलर लाइनमा मैले सिलाइ काम सिकेँ। अनि सिलाइ काम सिकिसकेपछि अब चाहिँ मैले विवाह गर्नुपर्छ र विवाह गरेर कमसेकम आफ्नो परिवार बनाएर म अब आफ्नो तरिकाबाट जिउन सिक्नुपर्छ भन्ने एउटा चाहिँ ममा आयो। अनि त्यो प्रकारबाट मैले चाहिँ सिलाइ काम सिकिसकेपछि मलाई तुरुन्त मैले विवाह गर्ने योजना बनाएँ। र विवाह गर्दाखेरि अब मैले जो अहिले मसँग भएको श्रीमती, मैले चाहिँ जो विवाह गर्ने योजना बनाएँ, अनि उनी कहाँ गइसकेपछि उनको परिवार क्रिस्चियन परिवारबाट रहेछ। अनि उनले चाहिँ मेरो श्रीमतीले चाहिँ प्रभुलाई नपाएको, तर अरू परिवारले चाहिँ प्रभुलाई ग्रहण गरिसकेको र मेरो श्रीमतीले चाहिँ प्रभुलाई ग्रहण नगरेको अवस्था त्यस्तो रहेछ। र त्यो परिवारबाट मैले एकदमै के भन्छ त्यो परिवारको इच्छा नहुँदा नहुँदै पनि हामी चाहिँ त्यसरी विवाह गऱ्यौँ। गरिसकेपछि मैले घरमा पनि बसेन, घरबाट तुरुन्त म निस्किएर म वीरेन्द्रनगरमा आएँ, बजारमा आएँ। अनि त्यसपछि मैले त्यहाँ घरबाट आउँदाखेरि सिर्फ एउटा थाल र एउटा चक्कु मात्रै लिएर म चाहिँ बजारमा आएँ, वीरेन्द्रनगरमा आएँ र मैले भाडामा बस्न सुरुवात गरेँ। अनि कतिवटा माइतीहरूले दिनुभएको मसँग ओढ्ने बिछ्याउनेहरू थिए, पकाएर खाने भाँडाहरू उहाँहरूले दिनुभएको थियो। अनि त्यो नै लिएर मैले चाहिँ बजारमा आफ्नो जीवन अनि परिवारसहित मैले बिताउन थालेँ। यसो गर्दै जाँदा अब सायद मलाई लाग्छ मेरो परिवारबाट, मेरो ससुराली परिवारबाट मेरो निम्ति र मेरो परिवारको निम्ति निकै नै प्रार्थना भयो। अहिले मैले त्यो कुरा बुझ्छु। अनि उहाँहरूको प्रार्थनाको कारणले मेरो हृदयमा पछि अटोमेटिक रूपबाट त्यो चाहिँ अलिकता मसँग चाहिँ अलिकता नास्तिकबाट अलिकता आस्तिकतिर मेरो चाहिँ मनहरू फर्किएको मलाई आफूलाई अनुभव भयो। जब उहाँहरू कहाँ क्रिसमसमा उहाँहरूले बोलाउनुहुन्थ्यो, त्यसपछि त्यहाँ आइसकेपछि अनि क्रिसमसमा उहाँहरूले बोलाइसकेपछि मलाई एउटा नयाँ करार र बाइबल उहाँहरूले चाहिँ मलाई दिनुभयो। मैले त्यो कुरा लिएर आएर मैले सबै बाइबल चाहिँ मैले पढेँ है। त्यहाँनिर मैले यो कुरा चाहिँ मैले पाएँ कि एउटा बाटो, सत्य र जीवन येशू ख्रीष्ट बाहेक अरू कोही पनि होइन। मैले यो कुरा के हो त भन्ने खोजी गर्नैकै लागि मैले त्यो बाइबल, नयाँ करार बाइबल चाहिँ पुरै पढेको। यसरी हेर्दा मैले चाहिँ त्यो नयाँ करार बाइबल जब पढेँ अनि पढिसकेपछि मैले प्रभुलाई कुनै पास्टरहरूले मलाई त्यो ग्रहण नगराउँदै पनि मैले त्यो बाइबल पढेर भ्याउने बेला अन्तिम अन्तिममा मैले आफैले पनि घुँडा टेकेर मैले प्रार्थना गर्थेँ। यस्तो प्रकारको जीवन मैले जिएँ र अन्तत मैले आफै पास्टरहरूको सम्पर्कमा, चर्चको सम्पर्कमा जान थालेँ है। एउटा क्रिसमसको एउटा कार्यक्रमको अवसर परिरहेको थियो अनि एकजना पास्टर जुन चर्चमा मैले ग्रहण गरेँ अनि त्यो चर्चमा पास्टर आउँदै हुनुहुन्थ्यो, उहाँलाई मैले अटोमेटिक बोलाएँ, आफैले बोलाएँ। बोलाएर उहाँहरूलाई भने अनि चाहिँ उहाँहरूसँग सम्बन्ध निर्माण गर्ने कोसिस गरेँ। गर्दै जाँदा अनि यहाँ त्यही चर्चमा चाहिँ कार्यक्रम परेको बेलामा उहाँहरूले मलाई बोलाउनु भयो। बोलाइसकेपछि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि मलाई एकदमै आनन्दको महसुस भयो, एकदमै नयाँपनको, नयाँ एउटा चाहिँ उत्साहको एउटा चाहिँ जीवन मैले प्राप्त गरेँ। एकदमै निराशमा जिराखेको बेलामा एकदमै जीवन भन्ने कुरा केही पनि होइन रहेछ भनेर जिराखेको बेला जब म त्यहाँ गएँ, त्यहाँ गइसकेपछि धेरै कुराहरू मलाई चाहिँ एकदमै हृदयमा शान्तिको अनुभव मैले गरेँ। अनि यसरी मैले चाहिँ एउटा कार्यक्रम भइराखेको बेलामा चर्चमा कसैले तपाईँहरूले ग्रहण गर्न चाहनुहुन्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो वक्ताहरूले। अनि त्यतिखेर नै मैले आफ्नो हातहरू उठाएँ, मेरो श्रीमतीले पनि हात उठाउनु भयो अनि हामी सँगै उहाँहरूले नै प्रार्थना गरिदिनु भयो र हामीले त्यसरी ग्रहण गऱ्यौँ। 2068 सालमा चाहिँ मैले प्रभुलाई पाएको हो। 2068 सालको फागुनको महिनातिर मैले चाहिँ प्रभुलाई पाएँ र वैशाखको महिना 69 वैशाखको महिना मैले बप्तिस्मा लिएँ। मेरो परिवार अनि हामी बप्तिस्मा लियौँ र त्यतिखेर मेरो ठुलो चाहिँ छोरी गर्भमा थियो, 6 महिनाको मात्रै भएको थियो। अनि हामीले बप्तिस्मा लियौँ र बप्तिस्मा लिएको लगतै म तुरुन्त असारको महिना फेरि मैले 10 महिने बाइबल तालिमको लागि म चाहिँ नेपालगञ्ज गएँ। नेपालगञ्ज गइसकेपछि म तुरुन्त मैले 10 महिनाको बाइबल कलेज बाइबल स्कुल भ्याउनुभन्दा अगाडि मेरो छोरीको जन्म भयो। मैले फेरि एउटा प्रभुको आशिष स्वरूप मैले छोरीलाई पाएँ होइन, मेरो छोरीको जन्म भयो। अनि त्यसपछि लगतै मैले आफ्नो बाइबल स्कुल सिद्धाएँ। सिद्धाइसकेपछि म फेरि पुनः चर्चमा आएँ। आइसकेपछि त्यसपछि म सेवाकाईमा जोइन्ट भएँ। म यो या त्यो रूपबाट मैले पाएको जिम्मेवारी पुरा गर्न थालेँ। अनि त्यसरी गर्दै जाँदा म अचम्म पर्छु, 3वटा घटना मेरो जीवनमा मेरो परिवारमा एउटा अनौठो रूपबाट भएको छ। मेरो छोरी ज्योति, जसलाई मैले एकदमै माया गर्छु, अनि एकदमै त्यो बच्ची 3 वर्षको, मलाई जहाँसम्म लाग्छ 3 वर्षको थियो। ऊ चाहिँ हामी चाहिँ ससुराली नजिकै भएको कारणले ऊ चाहिँ ससुराली गएको थियो, मेरो श्रीमती अनि नानी। म चाहिँ सिलाइ कामको लागि दोकानमा थिएँ। अनि करिब करिब मलाई लाग्छ त्यो त्यतिखेर, अहिले त पुरेर एकदमै पुरिसकेको छ, तर त्यतिखेर चाहिँ त्यो 15 फिटभन्दा गहिरो खाल्डो थियो, खोला थियो, त्यहाँ ठुलो के अरे चाहिँ ठुला ठुला ढुङ्गाहरू त्यहाँ थिए। त्यहाँबाट त्यो बच्ची तल खस्यो। दौड्दै जाँदाखेरि त्यो बच्ची त्यहाँबाट तल खसिसकेपछि मलाई अनौठो लाग्छ त्यो घटना अहिले पनि सम्झिँदाखेरि। एकदमै केही पनि भएन, प्रभुले हातमै थामे जस्तो गरिकन त्यो बच्चीलाई बचाउनु भयो। एउटा शरीरमा बाहिर कुनै पनि दाग भेटेन। मैले तुरन्त त्यही पनि मेडिकल लगाउनुपर्छ भनेर मेडिकल लगेँ। मेडिकल लगेर डक्टरले पनि सोध्यो, अनि कहाँ बालुवा भएको ठाउँमा खसेको नानी भनेर भन्नुभयो होइन। यसरी हेर्दा उनी चाहिँ ढुङ्गै ढुङ्गामा परेको थियो, तर पनि केही हुन दिनु भएन। मलाई साह्रै विश्वास लाग्यो, प्रभुले यसरी पनि अनि चाहिँ आफ्नो मानिसहरूलाई थाम्नु हुँदो रहेछ। एकदमै ठुलो विश्वास ममा वृद्धि भयो। त्यसको केही समयपछि यो 3 वर्षकै अवधिमा हो, त्यो बच्चीको 3 वर्षको अवधिमा नै छिमेकीका अनि बाख्रालाई मार्ने एउटा बाख्राको औषधि के अरे चाहिँ जुम्रालाई मार्ने औषधि ल्याएर राख्नु भएको रहेछ खाटमुनि। अनि पोइजन हुन्छ त्यसमा भन्दै थिए डक्टरले। अनि त्यो बच्ची खेल्दै जाँदाखेरि त्यो छिमेकीको घरमा त्यो पोइजन भेटाएर त्यो पोइजन खाएछ। म त्यतिखेर पनि सिलाइ कामको लागि दोकानमै थिएँ। अनि त्यसपछि एकदमै पोइजन खाइसकेपछि मलाई घरबाट फोन आयो, ल यस्तै भयो, ल तुरन्त बाइक लिएर आउनु पऱ्यो त्यहाँ मास्टरसँग मागेर भन्नुभयो। म त्यतिखेर कारीगर नै गर्थेँ। अनि तुरन्त मैले बाइक लिएर आएर हस्पिटलमा गएँ। म अनौठो लाग्छ। अनि त्यो हस्पिटलमा जब छोरीलाई लगेर म त्यहाँ गएँ, गइसकेपछि डक्टरले को बिरामी भएको भनेर सोध्नुभयो। मैले बच्चीलाई देखाएँ, बच्चीलाई केही पनि भएको छैन, एकदमै फ्रेससँग खेलिराखेको छ। बरु एकदमै उसले चाहिँ त्यहाँ इमर्जेन्सीमा बिरामीहरू भएको बिरामीहरूतिर हात देखाएर अनि प्रार्थना गरिराखेको छ। यो घटनाहरू जब मैले अहिले सम्झिन्छु म अनौठो लाग्छ, कस्तो प्रकारको अनि चाहिँ प्रकारको घटनाबाट पनि प्रभुले बचाउनु भयो। यो दुईवटा घटना सँगै अर्को एउटा मसँग त्यही बच्चीको एउटा गवाही छ, जो चाहिँ हात्तीपाइलेको औषधि अहिले गाउँ गाउँमा अनि घर घरमा बाँड्छन्। त्यो हात्तीपाइलेको औषधि हाम्रो परिवारमा 3जना परिवार थियो। अनि त्यो हात्तीपाइलेको औषधि 4वटा गोली बराबर खुवाउनु पर्दो रहेछ। अनि हामी कार्यक्रममै थियौँ, प्रभुको सेवाकाईकै लागि थियौँ, एउटा युथ सेमिनार भएको थियो, म त्यतातिर थिएँ। अनि तुरुन्त त्यो कार्यक्रम सकेर म अलि ढिलो भयो त्यहाँ के के कुराहरू गर्दा। अनि त्यसपछि नानीहरू घर आइसकेपछि त्यो छिमेकीले त्यो नानीको हातमा त्यो हात्तीपाइलेको औषधि राखिदिनु भएछ। उसले तुरुन्त घरमा नल्याएर त्यो 12वटै चक्की आफैले खाइदिएछ होइन, आफैले खाइदिएछ। मलाई एकदमै टेन्सन लाग्यो। मैले त्यतिखेर चाहिँ हस्पिटल लगेन, मलाई एकदमै टेन्सन लाग्यो, किनभने रात परिसकेको थियो, लग्ने समय पनि थिएन। अब के गर्ने, मलाई एकदमै मेरो छटपट्टि भयो, मलाई अब के गर्ने है यस्तो परिस्थितिमा। अब एउटैलाई दिएको औषधि एउटै डोज पनि कति आपतको कुरा हो। यसरी 3-3जनाको डोज खाइदिएपछि के हुन्छ होला। मलाई रातभरि निन्द लागेन, तर छोरी चाहिँ आनन्दले सुत्यो। तर अनौठो प्रभुलाई महिमा भएको उसलाई भोलिपल्टसम्म पनि हामीले छाम्दैछौँ राति केही भयो कि भनेर, तर पनि केही भएको छैन। यति विश्वासयोग्यतापूर्वक प्रभुले काम गर्नुभयो मेरो परिवारमा। म अनौठो प्रकारबाट चाहिँ प्रभुलाई विश्वास गरेँ। यो अनौठो प्रकारबाट प्रभुले हाम्रो परिवारमा काम गर्नुभएको लागि प्रभुलाई धेरै धन्यवाद दिएँ।
यस्तो प्रकारको गतिविधिले गर्दा मेरो परिवारमा धेरै नै अनि चाहिँ आशिष प्रभुले दिनुभयो। र एक समय यस्तो प्रकारको परिस्थिति मेरो परिवारमा आयो, मसँग मेरो जीवनमा आयो, मसँग कतिवटा ऋणहरू बढेर गयो। कमसेकम मसँग 1.5 लाखभन्दा बढी ऋणहरू आए, ऋण भयो। मैले एकदमै गाह्रो भयो, किनभने मैले कुखुरा व्यवसाय गरेर अनि त्यहाँनिरबाट म चाहिँ केही आम्दानी गर्छु र म पुरा सेवाकाई गर्छु भनेर लागेँ र मैले कुखुरा व्यवसाय गर्न सकेन, जानेन, अनि अन्तत डुब्यो। यसो गर्दाखेरि ऋण लाग्यो, मलाई एकदमै टेन्सन भयो ऋणको कारणले गर्दा, किनभने मसँग कोही केही कुराहरू पनि छैन तिरेर के अरे बेचेर तिर्नको लागि। अनि त्यसपछि मैले अब म चाहिँ के अरे चाहिँ विदेश जानुपर्छ, विदेश गएर कमाउनुपर्छ र ऋण तिरेर मात्रै म सेवाकाई गर्न सक्छु, नत्र सक्दैन भन्ने एउटा निष्कर्षमा पुगेँ। अनि त्यसपछि मैले पासपोर्टहरू बनाएँ। अनि पासपोर्ट बनाइसकेपछि मैले भिसा पनि लगाएँ, भिसा पनि आयो मेन पावरबाट, मलाई फोन पनि आयो, ल तपाईँ आउनुहोस्, तपाईँको के अरे चाहिँ भिसा आइसक्यो, आउनुहोस् भन्नुभयो। म चाहिँ घरबाट पुरै बिदाई भएर गएँ। गइसकेपछि जब के अरे चाहिँ काठमाडौँ पुगिसकेपछि अनि त्यहाँ मेडिकल गर्नुपर्ने, मेडिकलमा अनसक्सेस भयो, त्यतिखेर सफल भइएन। नभएपछि म तुरुन्त फर्केर आएँ। आइसकेपछि मैले सोचेँ अब यो कुरा चाहिँ प्रभुको इच्छामा नभएर हुनसक्छ भनेर फेरि प्रार्थना गर्न थालेँ। अनि विभिन्न प्रकारको दबावहरू मानिसहरूले मलाई दिनुभयो, जसबाट मैले ऋणहरू ल्याएको थिएँ। अनि फेरि मैले अब चाहिँ म इन्डिया गएर भए पनि कमाएर दिनुपर्छ, म फेरि इन्डिया गएँ। इन्डिया गएर पनि मेरो हृदयमा कति पनि शान्ति भएन। मैले काम चाहिँ राम्रो पाएँ, त्यहाँ इन्डियामा पनि नराम्रो काम पाएन, मैले राम्रो काम पाएँ होइन, मैले आफूले गर्न सक्ने काम पाएँ, तर पनि मेरो हृदयमा साह्रै बेचैन भयो। अनि मैले प्रभुसँग कतिपय टोइलेटमा गएर त्यहाँको मानिसहरूले नदेखुन् भनेर टोइलेटमा गएर प्रार्थना गरेँ, किचनमा गएर प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के हो, मेरो हृदयमा यति साह्रो अशान्ति किन छ है। मैले चाहिँ एकदमै प्रार्थना गरेँ। अनि प्रभुले मलाई 40 दिनको प्रार्थनाको लागि, उपवास प्रार्थनाको लागि मलाई अगुवाई गर्नुभयो। म इन्डियामा 3 महिना बसेँ, 40 दिनको उपवास मैले त्यहाँ भ्याएँ। भ्याएर म तुरुन्त त्यहाँबाट चाहिँ मैले प्रार्थना गरेँ, प्रभु मलाई यदि तपाईँको इच्छा मेरो सेवाकाईकै निम्ति हो भने म त्यहाँबाट फर्किनुपर्छ र म घर जान सक्नुपर्छ भनेर म तुरुन्त 40 दिनको उपवास भ्याएपछि मैले प्रार्थना गरेँ। त्यसको लगतै प्रभुले मलाई एकदमै बाटोहरू खोलिदिनु भयो। म तुरुन्त 3 महिनाभित्रै म घर आएँ। त्यसपछि मैले एकदमै प्रभुसँग यसरी प्रार्थना गरेँ कि म अब सेवाकाईभन्दा अर्को कुनै पनि विकल्प छैन, जस्तो सुकै परिस्थिति आएछ भने पनि म सेवाकाई गर्छु प्रभु भनेर जब उहाँसँग प्रार्थना गरेँ, अहिले म प्रभुको सेवाकाईमा छु। म इसाई अनुग्रह मण्डली अन्तर्गत म डिकनको सेवाकाई गर्छु। अनि अहिले चाहिँ प्रभुले मेरो परिवारमा थुप्रै आशिषहरू दिनुभएको छ। मसँग भएका ऋणहरू सबै घटेर गएको छ, अब मसँग ऋणहरू छैन। अनौठो लाग्छ कतिपय पटक म प्रभुको इच्छालाई नबुझेर एकतिर एकतिर जाँदा कतिपय पटक मैले थुप्रै धोकाहरू खाएँ। अहिले मसँग सानो छोरी अर्को पनि छ, दुईवटा छोरी मसँग छन्, अनि मसँग श्रीमती पनि छ। अनि मसँग श्रीमतीको प्रेरणाले म विशेष त श्रीमतीले मलाई एकदमै सेवाकाईको लागि प्रेरणा दिनुभएको छ। अनि अहिलेसम्म मेरो श्रीमतीले मलाई यस्तो लगाउन चाहियो, यस्तो कपडा चाहियो, मलाई यस्तो स्यान्डल चाहियो है, अनि मलाई यस्तो ब्याग चाहियो, अहिलेसम्म उनको डिमान्ड मैले सुनेको छैन। यदि यस्तो हुन्थ्यो भने सायद म मेरो परिवारले यसरी म सेवाकाई गर्न सक्दैन थियो होला, किनभने म निकै गरिब परिवारको मान्छे हो। अहिले पनि सानो व्यवसाय छ मसँग, बङ्गुर दुईवटा बङ्गुर पालेको छु, त्यसैलाई चारो बोक्छौँ हामी दुवैजना मिलेर होइन। अनि यसरी नै हाम्रो घर खर्चहरू हामीले चलाइराखेका छौँ अनि हाम्रो परिवारहरू हामीले यसरी नै पालिराखेका छौँ। म प्रभुलाई धन्यवाद दिन्छु, किनभने मैले एकदमै मेरो जीवनमा सुहाउने योग्य श्रीमती पाएको छु, जसको कारणले गर्दा म अहिले पनि सेवाकाईमा टिकिराखेको छु। र म भन्न चाहन्छु कि जीवनमा थुप्रै तनावहरू भएर किन जान नपरोस्, तर प्रभु येशू ख्रीष्टसँग जब हामी हुन्छौँ भने निकै नै आशिषको कुरा मैले महसुस गरेको छु। तपाईँहरूलाई पनि यो सन्देश छ, यदि तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टलाई एकचोटि मात्रै तपाईँले ग्रहण गरेर प्रभुलाई पछ्याएर देखाउनुहोस्, प्रभुलाई चाखेर हेर्नुहोस्, प्रभुमा कति आनन्द छ, प्रभु कति भलो हुनुहुन्छ। हस्, हुन्छ, धन्यवाद।